नमस्ते सम्पूर्ण साथीहरूलाई, आज म तउडह ताल किर्तिपुर यो चोबारबाट 5 मिनट र काठमाडौँ बल्खुबाट चाहिँ लगभग 10 मिनटको दूरीमा रहेको यो तउडह ताल, जुन यसमा विभिन्न प्रकारको माछाहरू देख्न सकिन्छ भने यहाँ नेपाल चन्द्र सूर्य सहितको राष्ट्रिय झरना पनि देख्न सक्नुहुन्छ। यहाँ विभिन्न प्रकारको माछाहरूलाई दाना दिने र यो मनको शान्ति र यो देवी देवताको पनि शक्तिपीठ मानिन्छ यसलाई। ओइ कुइन्टलभन्दा बढी छ यार एउटै ठाउँमा। र यहाँ चाहिँ विभिन्न स्कुलबाट चाहिँ यो भिजिटको लागि बच्चाहरू पनि ल्याइने गर्दछ। एकदम यो पिकनिक टुरिस्टको लागि पनि एकदमै उत्कृष्ट मानिएको यो तउडह ताल। यहाँ विभिन्न प्रकारको रिसोर्टहरू पनि सुविधा सम्पन्न रिसोर्ट, साथसाथै यो बहिनी। Let's go. आबो आबो के साह्रो हो यहाँ त यार। र यहाँ हाँसहरू पनि यसरी यो सम्पूर्ण आउने साथीहरूले यहाँ दाना दिने माछाहरूलाई र यो दाना दिए बापत चाहिँ यहाँ मनले सोचेको मनले आँटेको पुरा हुने भन्ने चलन पनि छ। यो हाम्रो तउडह ताल जुन यो चोबारबाट लगभग 5 मिनटमा पुगिन्छ भने काठमाडौँ बल्खुबाट 10 मिनट पनि लाग्दैन यो ताल आइपुग्न।
प्लास्टिक।
हाय हाय हाय, क्वाक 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 गर्छ त। हाँसले पनि खान्छ र यो दाना? ए खाँदो रहेछ त हौ, खाँदो रहेछ त। आमा, माछा त के सेतो रातो कालो हरियो मात्र छैन, अरू सबै छ।
बजार लड्नुबाट भिडियो बनाउँछु,
म त 100 रुपियाँ त एकै ठाउँमा हालिदिएको।
बजार लगाउनु पनि भिडियो बनाउँछु।
हाँसले खाओस्।
कम कम गरेर फाल्नु।
ए भिडियो बनाउनु लाग्यो।
यो ठाउँमा चाहिँ यो साइडतिर राम्रो राम्रो रेस्टुरेन्ट सहित यो खानाको व्यवस्था र यो कफी चिया कफीको लागि पनि एकदमै उत्कृष्ट मानिन्छ। ठ्याक्कै यो बिचमा रहेको जुन यो रुख छ, यो जति पानी भरिँदा जति हुँदा पनि यो चाहिँ डुबान पर्दैन। यो बिचमा रहेको भाग भने यो नै यो भगवानको शक्तिको रूपमा लिइन्छ यसलाई। यो ठाउँमा आएर निकै साथीहरूले यो माछाहरू हाँसहरूलाई दाना खुवाउने र एउटा मन शान्ति भगवानको रूप पनि लिने गरिन्छ भने यो एकदमै शक्तिशाली यो ताल पनि हो। जुन यो तालमा चाहिँ कहिले पनि फोहोर भएको देख्न सकिँदैन साथीहरू। कतैबाट पनि पात पतिङ्गरहरू आएर यो तालमा चाहिँ फोहोर भएको देख्न सकिँदैन भन्ने छ। आ गरेर बसेको छ त्यो,
त्यो त बिचरा है,
दाना दिन्छ भनेर।
लाइन ला छेउछेउमा माछा ल।
माया लाग्दो कि।
यो चाहिँ मान्छे यो साइड साइड हिँड्ने बित्तिकै यो दाना दिने भएर होला माछाहरूले पनि यो मान्छे हिँडेको साइडतिर आएर यसरी माया गर्छ, कुरेर बस्छ यसरी दाना खानुको लागि। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, एकदमै ठुल्ठुलो माछाहरू छ यहाँ।
तेरो मुखमा देख्दा पनि सक्ने हुन सक्छ। आमामा कता कता यहाँ
घरमा बाँच्ने होला यिनीहरू।
ओहो यहाँ चाहिँ खतरा भयो त।
कति ठुलो हौ।
रुखु माछा हो क्या यार।
हाल्थ्यो मैले।
यो भित्र गयो भने त मान्छेलाई नै लुछेर
यसकै भरमा बाँच्ने होला यार बिचराहरू।
लेउहरू हुन्छ नि सर।
लेउहरू हुन्छ। तर यहाँ दिनमा कुइन्टलौँ हिसाबले जान्छ होला हौ दाना पनि।
समितिको मान्छेले नि बेला बेलामा
दिन्छ। बिहान बेलुका कति दिने गएन
यो साइडतिर पनि यो जुन ताल छ, तालको वरिपरि निकै नै सुविधा सम्पन्न क्याफेहरू पनि देख्न सकिन्छ। र अब कोही साथीहरू एकदमै काठमाडौँमा भएको साथीहरू फ्रेस हुनुहुन्छ र ह्याङआउटको लागि निस्किनुहुन्छ भने यो तउदह ताल एकदमै राम्रो मानिन्छ यो घुम्नको लागि। र यहाँ विभिन्न प्रकारको माछाहरू हेर्नको लागि पनि एकदमै उत्कृष्ट ठाउँ हो। ताल एकदमै निकै ठुलो देखिन्छ भने यो माथि देखिने यो डाँडा छ, यता यो व्हाइट हाउस पनि छ। यहाँबाट भ्यूहरू पनि वरिपरि एकदमै राम्रो देखिन्छ यो। र यो मन्दिरको वरिपरि सरसफाइ कार्यक्रम पनि निरन्तर भइरहेको देख्न सकिन्छ भने एकदमै सुन्दर आकर्षक ताल, साथसाथै वरिपरि यो सुन्दर हरियाली डाँडाहरूले देखिएको यो भ्यू पनि एकदमै राम्रो देख्न सकिन्छ। र विभिन्न प्रकारको ठुल्ठुलो माछाहरूको अवलोकन गर्नको लागि तपाईँहरू काठमाडौँको बल्खुबाट 10 मिनटमै पुगिने यो तउदह ताल, जुन वरिपरि थकाली खानासहितको राम्रो राम्रो क्याफेहरू, सुविधा सम्पन्न क्याफेहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँ नाग देवताको पनि तपाईँहरूले दर्शन गर्न पाउनुहुन्छ। यो नाग देवताको शक्ति मानिने यो तउदह तालमा विभिन्न प्रकारका सर्पहरू साथसाथै माछाहरू पनि देख्न सकिन्छ।
ठुलै सर्प छ त। खै
यहाँ सर्प पनि देख्न सक्नुहुन्छ साथीहरूले।
म समात्दैन।
साथीहरू यहाँ सर्प पनि देख्न सक्नुहुन्छ, सर्पको बच्चा। एकदमै यो नाग देवताको शक्तिपीठको ताल पनि भनिन्छ यसलाई। यहाँ सर्प चाहिँ यसो ढोग्नु ढोग्नु हो, हो ढोग्नु बुढा हो, यसरी ढोग्नुपर्छ क्या।
कन्टेन्ट त खतरा भेट्नु राजेन्द्र सरले कन्टेन्ट खतरा भेट्यो आज।
त्यत्रो हामी लाइसेन्स परेको जो होइन हाम्रो सफल।
ए माछाको बच्चाहरू हेर्नु न कति धेरै भुराहरू क्या। यो यहीँ पारेको होला है,
हालेको नि हुनसक्छ सर।
होइन हालेको होइन, यो यहीँ होला, यत्रो माछा
ए हाल्दैन हाल्दैन हाल्दैन, मार्दैन मार्दैन क्या।
हो।
ठुलो माछा सानो माछा खाँदै खाँदैन।
खाँदैन।
यहाँ चाहिँ विभिन्न माछाको दृश्य सँगसँगै यहाँ सुविधा सम्पन्न यो क्याफेहरू पनि देख्न सक्नुहुन्छ। निकै नै क्याफेहरू चाहिँ फेरि पनि नयाँ नयाँ क्याफेहरू सञ्चालनमा आउने क्रम जारी रहेको छ। एकदमै यो चाहिँ पर्यटक हिसाबले पनि सुन्दर आकर्षक मानिएको यो तउदह ताल। यतातिर यो माछाको दानाहरू
50को दिनु।
150को पनि लिन सक्नुहुन्छ तपाईँहरूले। र ओहो पोखियो त सर यार। ल है, पानी नै माथि फाल्यो। यहाँबाट तपाईँले कार्कोटेश्वर महादेव स्थल जाने मन्दिर पनि देख्न सक्नुहुन्छ। एकदम नै यो घुम्नको लागि छोटो समयमा ह्याङआउट गर्नको लागि एकदमै उत्कृष्ट मानिएको यो तउदह ताल। माथि रुखको टुप्पो बिचतिर पनि तपाईँहरूले यसरी कोटेजहरू रिसोर्टहरू बस्ने ठाउँ बनाएको पनि देख्न सक्नुहुन्छ साथीहरू।
के चाहिँ क्युआर हुन्छ? ल दिनु नि त एउटा। यो एउटा दाना यो एक प्याकेटमा कति आउँछ दिदी?
त्यो लाइक कमेन्टले पनि उयो हुन्छ होइन, सबमा लाइक गर्छु।
चन्द्र सूर्य सहितको राष्ट्रिय झन्डा। हेलो हेलो, कता हो
चोकतिर चोकतिर
कता हो?
दाना हालिदिन्छु।
अनि आफू किन्ने होइन, अरूले किनिदिएपछि म हाल्छु रे।
होइन जसलाई तपाईँहरू किनेर के अरे दिनु पऱ्यो नि यार, दया धर्म सबैलाई झगडा पराइदिनु पऱ्यो नि त।
फाल्नु न अलि बेसरी, के गरेको थियो? झगडा पार्नु न।
हेर केटा
खाऊ केटा हो, मोज गर केटा हो।
आज हामी छौँ भोलि आउँदैन।
आज हामी छौँ मोज गर, भोलिदेखि थाहा छैन हो। अलि बेसरी फाल्नु न यहाँ बिचमा, यहाँ फाल्नु न, यहाँ अलि बेसरी फाल्नु न।
ल त्यसरी फाल्नु अनि ऊ पर भएकोलाई दिनु पर्दैन बुढा।
हो यसरी आउँछ नि हो। होइन सबै यतै आओस् न, अल्छी रहेछ कि यिनीहरू यार, धेरै खाएर होला है। यो बुढाहरूले चाहिँ दाना दिएर
हामीभन्दा बुढो जस्तो लाग्यो माछाहरू पनि।
माछा। यहाँ बुढी मामाले पनि दाना दिइराख्नु भएको छ। यो धर्म कर्मको हिसाबले पनि एकदमै राम्रो मानिन्छ यो माछालाई दाना खुवाउन चाहिँ। फेरि त्यही माथि विभिन्न यो थरीको माछाहरू ल
ए यिनीहरू यस्तो रहेछ कि पहिला पानी छैन हाल्दो रहेछ, अनि फेरि पानी फाल्दो रहेछ। अनि
होइन, यो खाने भन्दा नि बढी फ्याडफ्याड गरेर फाल्ने रहेछ क्या
कत्रो यार है, कत्रो कत्रो रहेछ माछा होला, 10 केजी त छैन होला कि, हेर्नु त यो कत्रो छ।
होला। यो त 10 केजी है। के साह्रो हो यहाँ त, माछामाथि माछा छ यार है। यो तौदह ताल यो धेरै हुँदो रहेछ यो ठाउँमा चाहिँ, मान्छे धेरै आउने भएर होला। निकै नै ठुलो छ यो ताल। यहाँ साइडमा ताल र तालको छेउमा यो पानीको धाराहरू पनि देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। एकदमै यो नेचुरल पानी पिउनुको लागि पनि योग्य हो भने यो चाहिँ तालबाट आएको पानी होइन, यो पिउने पानी हो। यहाँ नाग देवताको तस्बिर पनि देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। साथै यहाँ बत्ती बाल्ने ठाउँ, यो दान पेटी, यहाँ कटेज साइडतिर। परेवाको तालमा माछी पर्यो जालमा। बिदाको दिन चाहिँ यहाँ निकै नै होइन यो यसरी दाना चाहिँ एकदमै ठुलो सङ्ख्यामा दाना दिने चलन रहेको छ यहाँ। जाउँ हो हजुर।
राजन सर खातामा यार क्युआर पठाइरहनु पर्ने भयो तपाईँकोमा।
हुन्छ,
आज कति जति आउने भयो त्यो पुरै
आज आउने भयो सर, भस्मे माछाभन्दा बढी आउने भयो आज।
कति होला यहाँ माछा?
बुढा एक दाना दिने होइन माछालाई, खालि कति आउने भयो रे।
What is this guys यार?
फेरि गाडीमा गाह्रो होला भने।
नागपञ्चमी हेर्नु न यहाँ ठाउँ ठाउँमा यो नागपञ्चमीको तस्बिरहरू। ल शक्ति, ए नाग मन्दिर, ए नागपञ्चमी पो ढोग्नु ढोग्नु कहाँ जाँड खाएर ढोकिरा, सरी भन्नु।
नागपञ्चमी नाग मन्दिर।
बुढा त्यो रियल भोइसै नराख्नु है,
जस्ताको त्यस्तै हो, नो एडिट
लाइभ हो।
हो त। अनि तर साइडतिर कस्तो दामी दामी क्याफेहरू क्या, यो त पुरै टुरिस्ट एरिया भइसक्यो कि यो।
धेरै चलेको छ है, खतरा छ है साथीहरू।
फेवातालभन्दा राम्रो, फेवातालभन्दा राम्रो भइसक्यो।
अब यहाँ सबजना आउनु होला, यहाँ आएर चाहिँ इन्जोय लिनु होला। जिन्दगीमा केही छैन लानु होइन।
ए मरेर लानु केही छैन होइन मुन्जा सर?
एकदमै एकदम त्यही भएर मान्छे चाहिँ एकदम यहाँ चाहिँ
मरेर लानु केही छ त? छैन नि। तर यो माछा मऱ्यो भने के हुन्छ होला हौ यहाँ?
माछा मऱ्यो भने यहाँ गराउँछ अरे, अनि फालेर निकालेर फालिदिन्छ क्या।
एउटा दुइटा मर्न थालेपछि सबै यो यसको समितिले झिकेर लगेर फालिहाल्छ सर।
हो
अनि त्यो एकछिन
यहाँ भित्र छिर्ने को थाहा छ भोरा सर?
को?
यहाँ यो माछा मऱ्यो भने
यहाँ पहिले हामीले पैसा टिकट काटेर पैसा छिराएको थियो पहिले।
अहिले छुट्टै हो।
यो उकालोमा टिकट काट्नु हुन्थ्यो क्या पहिले।
त्यो होइन, यहाँ त पोखरा फेवा जस्तो लाग्यो मलाई त बहुत ठुलो रहेछ यार।
ए भ्याइन सक्नुहोस्।
फ्लोटिङ हिँड्नै एक छोका लाने जस्तो रहेछ क्या अन्त।
माछी पर्यो जलमा।
एकछिन हिँड्ने टाइम आउँदो रहेछ यो।
वाह, ऊ नागको फोटो
नागदेवता।
त्यहाँ जाने चाहिँ पुल बनाउनु
कहाँ? यहाँ जान पाउँदैन नि सर। ए यहाँ दर्शन गर्नलाई
नाग पनि हुनसक्छ सर।
यो नाग छ नि यहाँ त, यहाँ देखिन्छ हो। यो नागको यो फोटो देख्न सक्नुहुन्छ बिचमा चाहिँ यहाँ नाग मन्दिर।
हाम्रो भोलि भयो।
तर यो साँच्चीकै यहाँ त पूजै हुँदो रहेछ त उहाँ गएर।
पूजा हो, त्यो गरेर कसरी गएर त मान्छेले पूजा
ऊ त्यो कछुवाको ऊ होइन त,
कहाँ कछुवा?
ऊ त्यो साइडमा यता।
ए अँ, यो तल्लोपट्टि है,
यो ओरिजिनल हो होइन?
ओरिजिनल होइन।
होइन, तर यहाँ 2 4 5 नागपञ्चमी क्या, नागपञ्चमीको उही छ त, फोटो छ।
अँ,
तर यहाँ पूजै यहाँबाट जान्छ होला नि कहिले काहीँ पूजाको बेला के हो।
अस्ति कसरी पूजा गरेर होला त्यो त्यहाँ गएर? अँ,
हुन्छ होला नि।
त्यो त धेरै गहिरो छैन होला यहाँ त्यहाँ। अनि यहाँ कसरी जान्छ?
पानी सुकाउने रहेछ के
अनि कसरी जान्छ त्यो नागपञ्चमी? तर धेरै गहिरो छैन। कहाँ पुल हाल्छ हौ? हावा कुरा गर्नुहुन्छ यार, पुल हाल्छ।
50 रुपियाँ सर एउटा ल, 50 रुपियाँ
हजुर 50 रुपियाँ कहिले आउँथ्यो एउटा? 50 होइन?
50 अरूले खाने हो।
के गर्ने यो खाने?
मेरो व्यापार छ यस्तो छ, अब के अनि कोरियल ठगिहाल्यो, यस्तो व्यापार गर्छ।
त्यो भाइको एउटा किन्नु न, एक दुईवटा किन्नु न,
हो, त्यो फोटो बनाउनु न।
भाइको एक दुईवटा किन्नु न। आमामा यो बाघ हो कि कुकुर हो? हेर्नु त, यो कलर लगाएको कि साँच्चीकै वाला हो?
घरमा नभए डोमेस्टिक एनिमल्स पर्छ सर, त्यो डग।
डोमेस्टिक एनिमल बाघ हो त्यो,
हैट होइन, यो बाघ हो कि कुकुर हो भने छुट्याउनै गाह्रो छ।
नेपालीमा डगले भन
नेपाली बाघ हो यो।
ताल त सरर हिँडे जस्तो देखिने रहेछ यार।
उहाँ कहाँ, हामी कहाँ हो? अब आइपुग्यौँ हामी।
ठाउँ चाहिँ यता
छैन, यहाँ हो थकाली।
ऊ त्यहाँ माथि।
यहाँ आइसक्यो त बल्ल।
होइन, म त एकछिन धेरै पहिला आएको थिएँ बाउ ल्याएर।